वाशिङटन डीसी स्थित संयुक्त राज्य अमेरिकाको अन्तर्राष्ट्रिय विकास एजेन्सी युएसएडको मुख्यालय बन्द भएको छ। मुख्यालय बन्द भएपछि कर्मचारीहरूलाई घरबाट काम गर्न लगाइएको छ। यो निर्णय डोनाल्ड ट्रम्पको दोस्रो राष्ट्रपति भएपछि प्रशासनले युएसएडलाई बन्द गर्ने दिशामा अगाडि बढेपछि लिइएको हो। यसका पछाडि भने विश्वकै धनाढ्य इलन मस्कको भूमिका रहेको छ। ग्लोबल विकास समुदायको मिडिया प्लेटफर्म डेभिक्सका अनुसार एजेन्सीका कर्मचारीहरूलाई राति इमेल पठाएर भोलिपल्ट काममा नआउन निर्देशन दिएको थियो। इमेल पठाएको एक दिन अघि युएसएडका दुई शीर्ष सुरक्षा अधिकारीहरूलाई निलम्बन गरिएको थियो। उनीहरूले इलन मस्कको सरकारी कार्यक्षमता विभाग डोजका प्रतिनिधिहरूलाई भवनको प्रतिबन्धित क्षेत्रमा प्रवेश गर्नबाट रोक्ने प्रयास गरेका थिए। सोमबार बिहान ट्रम्पले संघीय सरकारलाई सानो पार्ने जिम्मेवारी दिएका इलन मस्कले एक्स ट्विटरमा राष्ट्रपति ट्रम्प युएसएडलाई बन्द गर्ने आफ्नो प्रस्तावसँग सहमत भएको जनाएका थिए। युएसएडले विश्वभरका 130 देशहरूलाई खाद्य, मानवीय र अन्य सहयोगको रूपमा 43 बिलियन डलरको सहयोग प्रदान गर्दछ। मस्कले युएसएडलाई अपराधी संगठन र मर्मत गर्न नसकिने भन्दै बारम्बार आलोचना गरेका छन्। उनले ट्रम्पसँग यसलाई बन्द गर्ने योजनाको विस्तृत चर्चा गरेको र राष्ट्रपति सहमत भएको दावी गरे। मैले उनलाई केही पटक सोधे, के तपाई पक्का हुनुहुन्छ र त्यसैले हामी यसलाई बन्द गर्दैछौँ, वाशिङटन पोस्टसँग मस्कले भनेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युएसएडका नेतृत्वलाई अतिवादी पागलहरू भनेको तथा इलन मस्कले आपराधिक संगठन उपमा दिएको केही समयमै मुख्यालय बन्द भएको खबर सार्वजनिक भएको हो। युएसएड विश्वको सबैभन्दा ठूलो एकलदाता हो। 2023 को आर्थिक वर्षमा अमेरिकाले संघर्ष क्षेत्रमा महिला स्वास्थ्यदेखि स्वच्छ पानी, HIV AIDS उपचार, ऊर्जा सुरक्षा र भ्रष्टाचार विरुद्ध कार्यसम्म विश्वभर 72 बिलियन डलरको सहयोग प्रदान गरेको थियो। 2024मा संयुक्त राष्ट्रले ट्र्याक गरेको सबै मानवीय सहयोगको 42% युएसएडले प्रदान गरेको थियो। ट्रम्पले अमेरिका प्रथम नीतिको रूपमा अधिकांश अमेरिकी विदेशी सहयोगमा विश्वव्यापी रोक लगाएका छन्। यसले विश्वभर आघात पुर्याएको छ। थाई शरणार्थी शिविरमा फिल्ड अस्पताल, युद्ध क्षेत्रमा भूमिगत खाना निष्कासन र HIV जस्ता रोगबाट पीडित लाखौंको उपचारका लागि औषधि जस्ता कार्यक्रमहरू हटाउने जोखिममा छन्। डेमोक्रेट र अन्य आलोचकहरूले मस्क र ट्रम्प प्रशासनले युएसएडलाई लक्षित गरेकोमा निन्दा गरेका छन्। डोजका कर्मचारीहरूले अमेरिकाको अति संवेदनशील डेटाबेस र संघीय भुक्तानी प्रणालीमा पहुँच प्राप्त गरेको आइतबार रिपोर्ट गरिएको थियो। वायर्ड पत्रिकाका अनुसार मस्कको डोज टोलीलाई 19 देखि 24 वर्षका 6 जना युवा र अनुभवहीन इन्जिनियरहरूले नेतृत्व गरिरहेका छन्, जसमध्ये एकजना अझै कलेजमा पढिरहेका छन्। नयाँ कोषागार सचिव स्कट बेसेन्टले डोजलाई लाखौं अमेरिकीहरूको व्यक्तिगत डेटा र मस्कको आफ्नै व्यवसायसँग प्रतिस्पर्धा गर्ने व्यवसायको विवरणमा पूर्ण पहुँच दिने निर्णयले स्वास्थ्यको द्वन्द्व बढ्ने चिन्ता बढेको बताए। डेमोक्रेट म्यासाचुसेट्स सिनेटर एलिजाबेथ वारेनले एक्समा लेखेकी छिन्, कसैले इलन मस्कलाई निर्वाचित गरेको छैन। डोनाल्ड ट्रम्पले मस्कलाई व्यक्तिगत जानकारीमा पहुँच दिन र सरकारी कोष बन्द गर्न दिन्छन् भने वाशिङटनका रिपब्लिकनहरूले पनि यसको परिणाम बेहोर्नु पर्नेछ। हामीले मानिसहरूलाई क्षतिबाट बचाउन र पछि धकेल्न हाम्रो सबै शक्ति प्रयोग गर्नुपर्छ। डेभिक्सले वाशिङटन डीसी स्थित रोनाल्ड रेगन भवनमा काम गर्ने यूएसएड कर्मचारीहरूलाई पठाइएको इमेलको प्रतिलिपि प्राप्त गरेको थियो। यो इमेल वरिष्ठ नेतृत्वबाट आएको जस्तो देखिन्छ र यो एजेन्सीको वेबसाइट अफलाइन भएको एक दिनपछि र सुरक्षा निर्देशक जोन भोर्हिस र उनको एक उपाधिकारीलाई कारवाही गरिएको केही घण्टापछि पठाइएको थियो। उनीहरूले डोज टोलीलाई प्रतिबन्धित क्षेत्रमा प्रवेश गर्नबाट रोकेका थिए। डोजले पछि भवनको पहुँच प्रणालीमा नियन्त्रण प्राप्त गरेको थियो, जसले उनीहरूलाई कर्मचारीहरूलाई बाहिर राख्न र इमेलहरू पढ्न अनुमति दिएको थियो। स्रोतहरूका अनुसार विभागले कर्मचारी फाइलहरू र टर्नस्टाइल डेटा पनि मागेको थियो। आइतबार रातको इमेलमा भनिएको थियो, सामान्यतया यूएसएड मुख्यालयमा काम गर्न नियुक्त गरिएका एजेन्सी कर्मचारीहरूले भोलि बाहिरबाट काम गर्नेछन्। वरिष्ठ नेतृत्वले व्यक्तिगत रूपमा सम्पर्क गरेका आवश्यक साइट र भवन मर्मत कार्यहरूमा नियुक्त गरिएका कर्मचारीहरू बाहेक। युएस स्रोतहरूले रोइटर्सलाई ट्रम्प र मस्कले यूएसएड र यसको 42.8 बिलियन डलरको वैश्विक मानवीय कार्यक्रम बजेटलाई राज्य विभागमा विलय गर्ने दिशामा अगाडि बढिरहेको बताएका थिए। सोमबार ट्रम्प वा व्हाइट हाउसबाट तत्काल कुनै टिप्पणी आएको छैन। राष्ट्रपति फ्लोरिडाबाट वाशिङटन डीसी फर्किँदै थिए, जतिबेला क्यानाडा, चीन र मेक्सिकोसँग अमेरिकाको व्यापार युद्ध तीव्र भइरहेको थियो। सन् 1961मा स्थापना भएको युएसएडलाई अमेरिकी करदाताहरूको रकमको दुरुपयोग गरेको आरोप लाग्दै आएको छ। कतिपय युएसएडका पूर्व अधिकारीहरूले यसलाई सीआईएको फ्रन्ट अर्गनाइजेसन भन्दै यसमा तलदेखि माथिसम्म सीआईएको मिसमास हुने सार्वजनिक रूपमा बताइसकेका छन्।